कार्यक्रमका दर्शक महानुभावहरू नमस्कार। आजको हाम्रो कार्यक्रम कृषक समूह गठन गरी तरकारी उत्पादन गर्ने प्रविधि सम्बन्धी रहेको छ। यो कार्यक्रम नवलपरासी जिल्लाको गैँडाकोट गाविसमा सञ्चालन भइरहेको छ। लौ त हेरौँ सफल तरिकाले कसरी उत्पादन वृद्धि गर्न सकिन्छ।
समूहमा मिलेर उत्पादनमूलक कार्य थालनी गरेमा सहज रूपमा अपेक्षाकृत उत्पादन गर्न सकिन्छ भन्ने कुरा धेरै कृषक समूहहरूले प्रमाणित समेत गरिसकेका छन्। समूह मार्फत कृषि प्रसार तथा कृषि विकासका कार्यक्रमलाई अघि बढाउने श्री 5 सरकारको वर्तमान नीति बमोजिम जिल्ला कृषि विकास कार्यालय नवलपरासीले गठन गरी कार्यक्रम सञ्चालन गराएका धेरैवटा समूहहरूमध्ये शिवशक्ति कृषक समूह पनि एक हो। समूह गठन, सञ्चालन लगायत समूहलाई आवश्यक उत्पादनशील कार्यमा सघाउ पुर्याउन सक्रिय रूपमा लागि परेको जिल्ला कृषि विकास कार्यालय नवलपरासीले यस कृषक समूहलाई उत्पादनशील बिन्दुमा ल्याइ पुर्याएको छ। नवलपरासी जिल्ला गैँडाकोट वडा नम्बर 4 अन्तर्गत गठित यस शिवशक्ति समूह अन्तर्गत नाम अनुसार नै महिला र पुरुषका विभिन्न समूहहरू विशेष गरी तरकारी उत्पादन कार्यमा लागि परेका छन्। थोरै जग्गा हुनेदेखि साधारण जग्गा धनीहरू समेत समूहमा आबद्धित भएर बजारको माग तथा आफ्नो क्षमता अनुसार उत्पादन क्रिया सञ्चालन गरिएको गतिविधिहरू यस समूहमा सजिलै देख्न सकिन्छ। आफ्नै पारिवारिक श्रम शक्तिको लगानीबाट यस समूह अन्तर्गतका कृषक परिवारले तरकारीको राष्ट्रिय माग पूरा गर्न मद्दत पुर्याउँदै आएको कुरालाई नकार्न सकिँदैन। यस समूहका सदस्य कृषकहरूले ताजा तरकारी उत्पादनमा विशेष रूपमा जोड दिई आएका छन्। उन्नत प्रविधिको सफल अवलम्बन गर्दै आएको यस समूहले तरकारीमा मिश्रित बाली तथा अन्तर्बालीको प्रयोग गरी भू उपयोग तथा समयको उपयोग वैज्ञानिक प्रणालीबाटै गरिआएको देखिन्छ। हाइब्रिड टमाटर लगायत अन्य तरकारीका उन्नत जातहरू सफल रूपमा लगाउँदै आएका कृषक श्री कमल प्रसाद काप्री आफ्नो तरकारी व्यवसायबारे अगाडि भन्नुहुन्छ।
अहिले यिनै अब हाइब्रिड टमाटरहरू दुई जात टमाटर अविनाश र नामदारी भनिन्छ क्या अरे नेपालीमा। अरू के अरे मकै हाइब्रिड पनि मकै लगाइए। अरू के अरे बन्दा काउली सिमी लगाइए। अब यही हो घिउ सिमी, चौमासी सिमी र मैले लगाएको छु। अरू घिराम्ला बोडी। अब लोकल बिउहरू ल्याएर त्यति उत्पादन भएन हेर्नुहोस्। त्यसो भएको हुनाले कोही बेला उम्रँदैन, कोही बेलामा राम्रो उत्पादन हुँदैन, कोही बेलामा भइहाल्यो भने नि राम्रो भाउ आउँदैन। अब हाइब्रिडमा के हुँदो रहेछ भने यसमा चाहिँ अनिवार्य हुन्छ भन्ने कुरो चाहिँ हामीलाई चाहिँ विश्वास भएको हुनाले लगाएपछि मलजल पुर्याउनु पर्ने, पुर्याएपछि अवश्य हुन्छ भन्ने कुरो सबैलाई कुरो थाहा भयो, ज्ञान भइसकेको कुरो हुनाले हामीले यही खेतीमा मैले गरिराखिएको छ हाइब्रिडमा। अब यस्तै अब भाइ साथीहरूले गरे हेर्दै जाँदाखेरि अलिअलि फाइदा हुने जस्तो लाग्यो धान मकैमा भन्दा तोरीमा भन्दा पहिला पहिला भन्दा केही न केही अलि राम्रो नै भइराखिएको छ अहिलेसम्म। कहिले सफल पनि नहुन पनि सक्छ, कोही बेला अब भइराखेको पनि छ। यसैमा भर परिसकिएको छ साँच्चै भन्ने हो भने धान मकैमा भन्दा यसैमा बढी हुने जस्तो भएको हुनाले यसैमा बल गरिएको छ।
तरकारीको बेर्ना उत्पादन गर्ने काम पनि समूह सदस्यहरूले आआफ्नै आवश्यकता अनुसार गर्ने गरेका छन्। बेमौसमी तथा मौसमी तरकारीका बेर्नाहरू पोलिथिन सिटको थैलोमा उत्पादन गर्ने गरिएको छ। बेर्ना उत्पादनदेखि त्यसलाई हुर्काउन्जेलसम्म गोड्ने, मलजल गर्ने तथा आवश्यक स्याहार ठिक समयभित्रै गर्ने गरिएको हुँदा उत्पादन समेत प्रशस्त रूपमा बढेको देखिन्छ। तरकारी उत्पादन क्रियाकलापमा महिलाको विशेष सक्रियता यस समूहमा पनि देख्न सकिन्छ। बाली टिप्ने, सिँचाइ गर्ने तथा गोडमेल गर्ने क्रियाकलापहरूमा महिला सदस्यहरू लागि परेका छन्। आफ्नो भएको थोरै जग्गामा समेत व्यावसायिक रूपमा तरकारी खेती गरी आएकी महिला कृषक मधुमाया यसो भन्दछिन्।
यसमा काउली, बन्दा, आलु मटर, फर्सी, टमाटर सबै लगाइयो।
के हिसाबमा आफ्नो अब बिहान बेलुकाको छाक टार्नको लागि हो कि अब बढी उत्पादन गरेर बिक्री गर्नको लागि हो कि के गरेर खेती गर्नुभएको?
यो बढी गरेर उत्पादन निकालेर बिक्री गर्नको लागि
अहिले बजार कस्तो छ त यहाँको? तरकारी उत्पादन गरेको के बजारमा बिक्री सबै हुन्छ त?
हुन्छ। अहिलेसम्म कटिराखेको यहीँ नारायणघाट बजार हो।
कहाँ लानुहुन्छ? अनि यो तपाईँले फर्सी नै खेती गर्नुभएको रहेछ नि, यसको उत्पादन कस्तो छ?
खै अहिलेको त राम्रै छ क्या,
कतिमा लगाउनु भएको छ?
यतिमै हो लगाइयो, त्यस थोरैमा लगाइयो।
कति यदि थोरैमा लगाउनु भएको छ यसबाट, अनि कति उत्पादन गर्नुभयो त्यसबाट?
यसबाट 3000 4000 जति भयो।
अनि केराउ पनि लगाउनु भएको रहेछ, मटर कोसा, त्यसमा चाहिँ कस्तो छ त?
त्यो नि अहिले राम्रो छ क्यारे, यतिखेरसम्म बिक्री भएको छैन, अब बिक्री गर्ने हो।
अनि बन्दा कसरी छ, कोपी कसरी छ?
कोपी 12 रुपियाँ, बन्दा 6 रुपियाँ 5 रुपियाँ त्यस्तै
एउटा कृषकलाई त्यसरी तरकारी खेती गरेर बिक्री गरेर फाइदा हुन्छ त?
हुन्छ।
यस समूहले विशेष गरी बन्दा, काउली, सिमी, भेडे खुर्सानी, मुला, जुकिनी फर्सी उत्पादन गरिआएको छ। यसका अतिरिक्त मुला, गाजर जस्ता तरकारी बालीहरू समेत लगाउने गरिआएका छन्। मकै बालीभित्र सिमी, केराउ जस्ता तरकारी लगाई बाली सघनता एवं माटोको उर्वरा शक्ति बढाउने कामहरू समेत गरिआएको पाइन्छ। तरकारीको बढ्दो मागलाई अध्ययन मनन गर्ने कृषक सदस्यहरूले अल्पकालीन तथा दीर्घकालीन लगानी तथा फाइदा हेरेका हुन्छन्। यसै अनुरूप बढी समयसम्म फलिरहने तथा एकपटक मात्र फल्ने तरकारीहरू माग तथा उत्पादनशीलता हेरी लगाउने गरेको पाइन्छ। उत्पादन हुने कुरामा ढुक्क भएपछि जग्गा थोरै भएर के हुन्छ? आफ्नो जग्गाले नपुगेर अरूको जग्गा समेत भाडामा लिई तरकारी खेती गर्ने जाँगरिला कृषक श्री नन्दप्रसाद घिमिरे यस पेसाप्रति आफ्नो अनुभव यसरी व्यक्त गर्नुहुन्छ।
राम्रो उत्पादन लिन त पहिला बिउमा ध्यान दिनु पर्यो। बिउ राम्रो छनौट गर्न सकियो भने हाइब्रिड खालको बिउहरू अथवा उन्नत बिउमा पनि राम्रो खालको बिउमा पहिला बिउ छनौट गरेर अनि त्यसपछि मल औषधिहरू चाहिँ मिलाउनु पर्यो। मलहरू चाहिँ प्रशस्तै दिनु पर्यो, गोडमेल गर्नु पर्यो। त्यस्तै प्राविधिक सरसल्लाह पनि लिन पर्यो। कोपी बन्दाकोपी भनेको एकपटक काटेपछि सिद्धिने, भाउ कति बेला उत्पादन बढी भयो भने भाउ कम हुन पनि सक्छ, त्यति बेला पऱ्यो भने अलिकति घाटा हुन पनि सक्छ, धेरै आम्दानी हुन सक्दैन, घाटा त हुँदैन। घाटा 3 रुपियाँ किलो काउली र 2 रुपियाँ किलो बन्दा बेच्दा घाटा हुँदैन। त्यहाँभन्दा बढी भाउ कति पर्छ, उत्पादन कति आउँछ बजारमा, त्यही अनुसार हो फाइदा भनेको कुरो। अब यो टमाटर, जुगिनी, फर्सी, सिमी यिनीहरू चाहिँ टिपिरहन पाउने, लगभग 1-1.5 महिना 2 महिनासम्म टिपिरहन पाउने चिज भयो। यसमा चाहिँ अलि थाइतो हुन्छ। लहरे बालीहरूमा अलि बढी फाइदा हुन्छ। जुगिनी फर्सीमा त मेरो 2-3 वर्ष अगाडिदेखि अनुभव हो। जुगिनी फर्सी के भयो भने पोहोर मैले 3 कट्ठामा रोपेको थिएँ। गत साल 3 कट्ठामा रोपेको 3 बोर किलोभन्दा बढी बेच्नै पाइनँ। बढीमा 2 रुपियाँ अनि 3 बोर रुपियाँ। बजारमा नबिकेर काठमाडौँ लिएर गएर पनि रुपियाँ किलोमा बेचियो। 15 बोरा 20 बोरा लाँदाखेरि 600-700 रुपियाँ लिएर आइयो। त्यसो गर्दाखेरि पनि 3 कट्ठामा 30,000 रुपियाँ आयो मेरो पोहोर। अनि मैले नबिक्ला भनेर अहिले 6 कट्ठामा रोपेको, अहिले उत्पादन चाहिँ कम भयो, भाउ चाहिँ 10 रुपियाँ छ। जुगिनी राम्रो फलेको भए त त्यही 6 कट्ठाको जुगिनीबाटै 1.5-2 लाख रुपियाँ हुन्थ्यो अहिले।
प्याज, लसुन तथा बकुले सिमी एवं जुकिनी फर्सी समेत अन्तर्बालीको रूपमा लगाएर निरन्तर रूपमा उत्पादन लिई बजारको माग पूरा गर्दै आएको यस समूहका सदस्यहरूले धनियाँ तथा भन्टाहरू समेत छेउ कुनामा व्यावसायिक रूपमा उत्पादन गरिआएको देख्न सकिन्छ। सिजन सुरु हुनु अगावै काँक्रोको फसल लिनका लागि काँक्राहरू हुर्काउने कार्यमा समेत लागिसकेको देखिन्छ। गानो बढाउने उद्देश्यले प्याजको बोटलाई ढालेर एकातिर प्याजको गानोको आपूर्ति गराउने उद्देश्य राखिएको छ भने अर्कोतर्फ ताजा हरियो प्याजको उत्पादन पनि सँगसँगै अघि बढाएको छ। यसरी व्यावसायिकतातर्फ उन्मुख भइसकेको तरकारी खेती गर्ने महिला कृषक आफ्नो व्यवसाय तथा समस्याबारे यसो भन्नुहुन्छ।
तरकारी खेतीमा अब यही भनौँ न प्याज, काँक्रो, घिउसिमी, अब फर्सी, काउली, बन्दा, आलु सबै चिज छ।
यो बाह्रै महिना तपाईँले तरकारी खेती गरिरहनुहुन्छ त?
बाह्रै महिना भने बर्खा चाहिँ अलिक गरिन्न है। बर्खा हाम्रो अब यहाँ भल आउँछ, भलले खेती गर्न दिँदैन, बर्खी तरकारी गर्न दिँदैन र अनि हामीले त्यति बेला चाहिँ धान रोपिन्छ, तरकारी खेती गर्दैनौँ। अनि धान काटेपछि अनि बल्ल तरकारी खेती सुरु हुन्छ।
सुरुमा के के लाउनुहुन्छ?
हामीले अब यही सबै चिज लाइन्छ, आलु। अब समयको हिसाबले त लहरे बालीहरू काँक्रो, लौका, फर्सी, घिराम्लो यस्तो चाहिँ अब अलि टाइम लाग्छ क्यारे। काउली, बन्दा, अब यिनीहरू स्क्वास फर्सीहरू, लोकल फर्सी चाहिँ टाइमै लाग्छ, स्क्वास फर्सी चाहिँ अलिक चाँडै निस्किन्छ।
तपाईँले यो लसुन प्याज पनि लगाउनु भएको रहेछ, यो प्याज के को लागि लगाउनु भएको?
हजुर, यो प्याजको लागि अब गाना अब के गर्ने, बढी उत्पादन गरेर अब यसको गाना बेच्ने भनेर लगाइएको।
अनि जुन लगाउनु भएको छ अहिले यो ढलाउनु भएको छ नि त, किन ढलाउनु भयो?
हजुर, यो ढलाइएको चाहिँ यो नढलाइकन राख्नु भने यसको गाना लाग्दैन अरे, डुकु आउँछ अरे है। अब यो डुकु आएपछि मुन्तिर गाना सानो हुन्छ अरे, अनि यो लडाइदिएपछि अनि के अरे गाना ठुला हुन्छन् अरे। यहाँ सबै तरकारी खेती गर्नलाई सबैजना इच्छुक त हुनुहुन्छ क्यारे। अब उहाँलाई पानीको समस्या परेपछि अहिले गर्नु छैन।
अनि उत्पादित तरकारीको बजार व्यवस्था के छ?
हामीलाई बजार व्यवस्था त राम्रो छ अब है, नारायणघाट नजिकै छ, टाढा लानु पर्दैन। जति उत्पादन गरे नि हामीले चाहिँ बेच्न चाहिँ सक्छौँ।
सघन रूपमा वैज्ञानिक तरिका समेत अपनाएर खेती गरेपछि उत्पादन नहुने प्रश्नै उठ्दैन। आफूले लगाएका तरकारी बाली टिप्न समेत निकै समय लगाउनुपर्छ यस समूहका सदस्यहरूले। उत्पादित गोलभेडा, जुकिनी फर्सी, बन्दा, सिमीहरू टिपेर थुपारिएको दृश्यले जाँगर बढाउने काम समेत गरेको छ। यसरी उत्पादन भएका तरकारीहरू कृषकद्वारा बजार लैजाने समेत गरिन्छ। यसका अतिरिक्त आफैले ट्र्याक्टरद्वारा थोक क्रेतासम्म पुर्याउने गर्दछन्। सामूहिक बल तथा जिज्ञासाद्वारा सञ्चालित यस प्रकारको व्यावसायिक उत्पादन प्रणालीले कृषक स्वयंको आवश्यकता मात्र पूरा नगरी समग्र मुलुककै खाद्य आवश्यकतालाई पूरा गरेको हुन्छ। कृषकभित्र अन्तर्निहित सिप तथा जाँगरलाई प्राविधिक सेवा टेवाद्वारा कार्यक्रम बनाई अघि बढाउन सकेमा निर्दिष्ट कृषि विकास नीति बमोजिम मुलुकलाई आत्मनिर्भर बनाउन अवश्य सकिन्छ। समूह पद्धति मार्फत देखिएका यस्ता क्रियाकलापहरूलाई मुलुकका सम्भावित ठाउँहरूमा अनुसरण गराउनेतर्फ कार्य गर्नु सम्बन्धित सबै निकाय तथा प्राविधिकहरूको मुख्य कार्य पनि हो।
दर्शक महानुभावहरू, हामी सबैले सुनेकै कुरो हो, एकस चन्द्र तमो हन्ति न च तारा गणौपि च, अर्थात् सहस्त्र ताराले दिन नसकेको ज्योति एउटा चन्द्रमाले दिन सक्दछ। तब त हामी तपाईहरूलाई कृषक समूह खडा गरी समूहको माध्यमद्वारा कृषि कर्म गर्न सुझाव दिन्छौँ। एउटा कृषकले मात्र सानो क्षेत्रमा काम गर्दा आसपासको वातावरण, रोग किरा र अन्य विविध कारणले गर्दा आशातीत सफलता पाउन कठिन हुन सक्छ। तर एउटा ब्लक अथवा बाली विशेषको पकेट क्षेत्र बनाई निर्धारित क्षेत्रमा उन्नत प्रविधि अपनाई कृषि कर्म गरेको खण्डमा अवश्य सफलता प्राप्त हुने रहेछ भन्ने उदाहरण तपाईहरू समक्ष प्रस्तुत गर्यौं। अन्त्यमा शिवशक्ति कृषक समूहको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र दर्शक महानुभावहरूलाई पनि समूह पद्धति मार्फत कृषि विकासका कामहरू गर्न पुनः सुझाव दिँदै बिदा लिन चाहन्छु। नमस्कार।